सम्पूर्णमा जय मसीह। जिवनको लागि सत्यता दैनिक उपास्ना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ सिद्ध सहानुभूति। आज वैशाख 26 गते शुक्रबार मे 9 तारिक। आजको खण्ड रहेको छ हिब्रु 2:17-18। यहाँ यस प्रकारले लेखेको छ, यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो। यसले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। हामीहरूमध्ये धेरैजना नियमित रूपमा परीक्षाको सामना गर्दा निरुत्साहित हुँदछौँ। हाम्रो जीवनमा परीक्षाहरू अत्यधिक भएको कारण हामी लज्जित हुन सक्छौँ। ती अवस्थाहरूमा यो जान्न महत्त्वपूर्ण छ कि परीक्षाको अनुभव आफैमा पाप होइन, किनकि ख्रीष्ट जो पापरहित हुनुहुन्थ्यो उहाँले परीक्षाहरूको सामना गर्नुभयो। उहाँ हामी जसरी परीक्षाको अधीनमा पर्नु भएन। त्यसकारण जसै हामी धार्मिकताको खोजी गर्ने प्रयत्न गर्छौँ, उहाँ हाम्रो निम्ति एक उत्तम उदाहरणको रूपमा प्रस्तुत हुनुहुन्छ। जब ख्रीष्टले मानवीय स्वभाव धारण गर्नुभयो, उहाँ आफ्नो सीमितता र परीक्षाहरूको अधीनमा हुनुभयो। त्यसर्थ उहाँ मरणशील मानिस मात्र भएर परमेश्वरको पुत्र, हाम्रो महान प्रधान पुजारी हुनुभए तापनि हामी यो थाहा गरेर उत्साह पाउँछौँ कि उहाँ हाम्रो सङ्घर्षमा सहानुभूति देखाउन पूर्ण रूपमा सक्षम हुनुहुन्छ। तपाईँ र मैले येशू ख्रीष्टको दयालाई हामीले गरेको पापको अनुभवमा होइन, तर पाप गर्न लगाउने परीक्षाहरूको अनुभवमा पाउँदछौँ, जुन अनुभव पापरहित व्यक्तिले मात्र बुझ्न सक्छ। उहाँले टाढादेखि सहानुभूति देखाउनुहुन्न, तर उहाँ परीक्षाको चुनौतीहरू र त्यससँग लड्न गर्नुपर्ने दुःखलाई राम्रोसँग जान्नुहुन्छ, किनकि उहाँ पनि संसारमा रहनुभयो र हरेक परीक्षाहरूबाट भएर गुजर्नुभयो। यसकारण जब तपाईँ सामना गर्नुपर्ने परीक्षाहरू र आफ्ना दुर्बलताहरूलाई लिएर सचेत हुनुहुन्छ, तब तपाईँ यी कुराहरू गर्न सक्नुहुन्छ। 21औं शताब्दीका अहिलेका यी महान प्रधान पुजारीहरूको बुद्धिमा भर नपर्नुहोस्। उनीहरूले हामीलाई हाम्रा परीक्षाहरू त हामीलाई सन्तुष्ट पार्ने इच्छाहरू हुन्, हाम्रा दोष र अपराधहरूलाई हामीले इन्कार गर्नुपर्छ र लाज चाहिँ सधैँ अनुपयोगी र अनावश्यक छ भनी सिकाउँछन्। तर ती महान प्रधान पुजारीतर्फ फर्कनुहोस् जसले तपाईँलाई परीक्षाहरूको विरोध गर्नुपर्छ भनी बताउनुहुन्छ र तपाईँलाई त्यसो गर्न सक्षम बनाउने शक्ति प्रदान गर्नुहुन्छ। पहिलो कोरिन्थी 10:13। र तपाईँका सम्पूर्ण दोष र अपराधहरू उहाँको क्रुसमा मेटिए भनेर निश्चयता दिलाउनुहुन्छ। येशू ख्रीष्टसँगको सम्बन्धको एउटा सुन्दर कुरा यो हो कि तपाईँ निर्धक्क भएर उहाँ कहाँ जान सक्नुहुन्छ र जो तपाईँले दाबी गर्नुभएको विश्वासलाई दह्रो गरी पक्रिरहन सक्नुभएको होस् भनी मर्नुभयो। तपाईँ सर्वशक्तिमान परमेश्वर कहाँ नियमित रूपमा नम्रतापूर्वक निर्धक्क भएर आउन सक्नुहुन्छ, जसले तपाईँलाई सिद्ध सहानुभूति दिनुहुने ख्रीष्टद्वारा बोलाउनु भएको छ। उनै ख्रीष्ट जो हाम्रो सिद्ध सहानुभूतिदाता हुनुहुन्छ। अनि अन्ततः अनन्तमा ख्रीष्टले तपाईँको तर्फबाट बिन्ती गर्नुपर्ने त्यहाँ केही बाँकी रहने छैन। तपाईँ आराधनामा उहाँको अघि खडा हुन सक्षम हुनुहुनेछ र उहाँले तपाईँलाई उहाँको सिद्ध उपस्थितिमा बोलाउनु भएको निम्ति तपाईँले उहाँको प्रशंसा गाउनुहुनेछ। तर त्यसबेलासम्म हामीले परीक्षाहरूको सामना गरिरहँदा र उहाँको आज्ञा पालन गर्ने प्रयत्न गरिरहँदा हरेक परीक्षालाई सहनुहुने र त्यसमाथि विजय हुनुहुनेलाई हाम्रो साथमा रहनुहोस् भनी बिन्ती गर्नुहोस्। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।